केही पात्रहरूको विरुद्धमा हामीले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गराएका छौँ र जिल्ला प्रशासन कार्यालयमा हामीले जानकारी गराएका छौँ। त्यस पश्चात हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। भाद्र 23 गते जेन्जीको आन्दोलन घोषणा भयो। जेन्जीको आन्दोलन घोषणा गरिरहँदाखेरि हामीले पनि धेरै कुरा हेरिरहेका थियौँ। हाम्रो बुझाइ के थियो भने जेन्जीको आन्दोलन भ्रष्टाचारको विरुद्धमा आन्दोलन हो, सुशासन कायम गर्नको लागि आन्दोलन हो भन्ने हाम्रो बुझाइ थियो। जेन्जीको आन्दोलनमा जेन्जीको आन्दोलनको नेतृत्वकर्ताले बकाइदा रूपमा पहिले नै उहाँहरूले माइकिङ गरेर, उहाँहरूले कापीमा प्रिन्ट गरेर के दिनुभएको थियो भने जेन्जीको आन्दोलन सिंहदरबारतर्फ जाँदैन, जेन्जीको आन्दोलन हिंसात्मक हुँदैन, जेन्जीको आन्दोलनमा उपस्थित जति पनि जेन्जी उमेर समूहका हुनुहुन्छ उहाँहरूले कहीँ आगजनी गर्नु हुँदैन, कुनै तोडफोड गर्नु हुँदैन भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। तर वास्तविक जेन्जीहरू ओझेलमा परे। जेन्जीको नाममा पहिलेदेखि हामी यसरी संसारभर अहिले चलिरहेको एउटा ट्रेन्ड जेन्जीको आन्दोलन, यही आन्दोलनको नाममा हामीले देशलाई खरानी बनाउनु पर्छ भनेर आफ्नो इगो साध्नेहरूले आफ्ना जुन जुन इगो थियो, आफ्नो जुन जुन नकारात्मक उनीहरूको सोच थियो, जुन जुन देशप्रतिको उनीहरूलाई घृणा थियो, जुन जुन संस्था उनीहरूलाई जलाउन थियो, उनीहरूले जेन्जीको आन्दोलनमा धेरै युवाहरूलाई प्रयोग गरे र धेरै देशका धरोहरहरू जलाइए, देशलाई पहिचान गराउने सम्पूर्ण धरोहरहरूलाई खरानी भेटाइए, न्यायपालिका कार्यपालिका सम्पूर्ण जलाइए। हामी अवगत गर्न चाहन्छौँ, जेन्जीको आन्दोलन 9 र 10 तारिकमा भएको थियो, तर जुन हामी नेपाल भन्ने संस्था थियो उनीहरूले 7 तारिकमा एउटा पोस्ट गरेको रहेछ, जेन्जीको आन्दोलनको लागि हामीले ब्लड सङ्कलन गर्नुपर्छ है, रक्तदान गर्नुपर्छ, रक्त सङ्कलन गर्नुपर्छ है भनेर उनीहरूले पहिले नै पोस्ट गरेको रहेछ। त्यो भनेको के हो? त्यो भनेको एउटा योजना हो। काठमाडौँका मेयरले केही समय अगाडि नै सिंहदरबार जलाउन पर्छ भन्नुभएको थियो। वास्तवमै काठमाडौँको मेयरलाई अहिले नेपालका धेरै युवाहरूले आइडल मानेका थिए। उनीहरूले के सोचे, हामीले आइडल मानेको व्यक्तिले सिंहदरबार जलाउन पर्छ भनेको छ, यो सिंहदरबार जलाउनै पर्छ भनेर उनीहरूले सोचे, उनीहरूले जलाइदिए। पछि आन्दोलन पश्चात धेरै कुराहरू खुल्दै गयो। टिओबी तिब्बतियन ओरिजिनल ब्लड भन्ने खुल्दै गयो। त्यसको जुनले नेतृत्व गर्नुभएको छ उहाँले, तपाईँहरूले कतिको भिडियो याद गर्नुभएको छ, उहाँले बोल्दै जाँदाखेरि पहिला मेरो बाबा तिब्बतियन हो, यहाँ तामाङसँग बिहे गरेको भनेर उहाँले भन्नुभएको छ। पछि फेरि त्यही भिडियोमा मेरो आमा तिब्बतियन हो, त्यही भएर बाबासँग बिहे गरेको हुनाले मैले यहाँ नागरिकता पाएँ भन्नुभएको छ। अहिले नागरिकताको अनुसन्धान गर्दै जाँदा त्यो नागरिकता डुप्लिकेट हो भनेर सिद्ध हुँदैछ। यसरी आतङ्क मचाइएको छ। जलाउनेहरू जलाएका जलाइ छन्। यस्तो तरिकाले जलाइएको छ कि त्यो एक दिन जलाउन मात्र पठाइएको छैन, उनीहरूलाई महिनौ अगाडिबाट ट्रेनिङ दिएका छन्। अत्याधुनिक बिल्डिङहरू जुन अहिले सामान्य तरिकाले सामान्य कागजमा आगो लगाएर जलाउन सकिँदैन, त्यस्ता तरिकाले पूर्व योजना गरेर त्यस्ता केमिकलहरू प्रयोग गरेर जलाइएका छन्। उनीहरूलाई जलाउन मात्रै सिकाइएका छ। उनीहरूले एउटा पेज सञ्चालन गरेका छन् जसमा पुरै नेताहरूको घरको लोकेसन दिएको छ, जलाउन पर्ने संस्थाहरूको नाम दिएको छ। तर अचम्म लाग्छ, ती जलाउँदै गर्दाखेरि नेकपा एमालेका प्रत्येक पार्टी कार्यालयहरू जलाउने लिस्टमा पर्छन्, नेपाली काङ्ग्रेसका पार्टी कार्यालयहरू जलाउने लिस्टमा पर्छन्, नेकपा एमाले नेपाली काङ्ग्रेसका नेताहरूको घर जलाउने लिस्टमा पर्छन्। तर केही दलहरू जसले देशलाई खरानी बनाउन उक्साउँदै हिँडेका थिए उनीहरूको जलाउने लिस्टमा पर्दैनन्, उनीहरूको कार्यालयमा केही तोडफोड पनि भएको हुँदैन। यो केन्द्रीय राजनीतिको कुरा भयो। हामीले बुझेका छौँ, हामीले धेरै देखेका छौँ। प्योर जेन्जी भनेको के हो? 12 देखि 28 वर्षको उमेर समूहको जेन्जी। त्यो जेन्जी सबैभन्दा जेन्जी त्यो उमेरको विद्यार्थीको समूहहरू कहाँ छन्? हाम्रा दलहरूमा छन्। त्यसको उदाहरण भनेको सोभिउ निर्वाचन। सोभिउ निर्वाचनमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी भन्दा बाहेकको एक दुई स्थानमा मात्रै जिते होलान्, नत्र यिनै जेन्जीका समूहहरू, यिनै उमेर समूहकोले सबैभन्दा धेरै सोभिउको निर्वाचन पार्टीगत जेन्जीहरूले जितेका छन्। पार्टीगत जेन्जी अनुशासित छन्, यिनीहरू लोकतन्त्रमा विश्वास गर्छन्, यिनीहरू कानुनमा विश्वास गर्छन्।
यिनीहरू प्योर जेन्जी हुन्। यी प्योर जेन्जी लगायत पार्टीमा नलागेका पनि प्योर जेन्जीहरूले कदापि आफ्नो देशका धरोहरहरू जलाएका छैनन्, जलाउन सक्दैनन्। यो घुसपेट हो, यो प्रष्ट हुँदै गइरहेको छ। र आजको हाम्रो यो आन्दोलन पनि यिनै घुसपेटियाहरूको विरुद्धमा केन्द्रमा सिंहदरबारहरू जलाइएका छन्, संसद भवन जलाइएको छ, शीतल निवास जलाइएको छ, देशको हरेक धरोहरहरू जलाइएको छ। हामी केन्द्रको कुरा छोडिदिउँ, राष्ट्रभरि मुटु भएको सङ्गठन, बाघ सङ्गठन, बाघको पार्टी, मुटु भएको पार्टी नेकपा एमालेको मोर्चा सङ्गठनहरूले मात्रै अहिले देशव्यापी रूपमा आन्दोलन गरिरहेको छ, सुशासन कायमको लागि आन्दोलन गरिरहेको छ। आतङ्ककारीहरू, आगजनी गर्नेहरू, तोडफोड गर्नेहरूलाई कारवाही हुनपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। हामीले जताततै दर्ता गरिरहेका छौँ। हामीले हेऱ्यौँ जिल्ला प्रशासन कार्यालय जलाइएको छ, पासपोर्टहरू बाहिर फालिएका छन्, यातायात जलाइएको छ, लाइसेन्सहरू रोडमा फालिएका छन्। ती बौद्धिक जेन्जी हुन् त? ती जेन्जी होइनन्। ती जेन्जीको नाममा घुसपेटियाहरू हुन्, जसलाई घुसपेट गर्नको लागि लागु औषधमा संलग्न नशामा परेका युवाहरू जो थोरै पैसामा थोरै आश्वासनमा बिक्छन् तिनलाई प्रयोग गरिएको छ। त्यसपछि गएर हामीले देख्न सक्छौँ यहाँको सिँचाइ कार्यालय, यहाँको सडक कार्यालय, यहाँको हरेक सरकारी कार्यालयहरू भएन भनेर नगरपालिकाको हरेक ओडाहरू जलाइएको छ, ओडा अध्यक्षहरूको मोटरसाइकलहरू जलाइएका छन्। हिजो जनप्रतिनिधि बनाएर पठाइएका आफैले भोट हालेका जनप्रतिनिधिका घर जलाइएका छन्, व्यवसायीहरूका भवन जलाइएका छन्। अहिले नेपालमा लगानी गर्नेहरू लगानी गर्न डराइरहेका छन्। हामी यस्तो देशमा लगानी गर्दैछौँ, फेरि यिनीहरूलाई लगानी नगर भनेर धम्क्याइरहेका छन्। अहिले हामीले देख्न सक्छौँ तपाईँको सामान्य एउटा नगरपालिकामा कुनै व्यक्तिले आफ्नो इच्छा अनुसार काम भएन, कुनै व्यक्तिले रिसिपी पोख्न छ भने जेन्जी ल्याइदिउँ भनेर धम्काइरहेको छ, जेन्जीको धम्की दिइरहेको छ। हिजो हामीले यो आन्दोलन कस्ताले गरिरहेको छ भनेर, यो सरकार कस्ताले बनाएको छ भनेर के कुरा पनि म एउटा सानो उदाहरण दिन चाहन्छु भने, के कुरा प्रष्ट गराउन चाहन्छु भने, हिजो सुशीला कार्कीको सरकार निर्माण गरिरहँदाखेरि सुदन गुरुङको दाहिने हात बनेर बसेका अर्जुन कुमार शाही, जो केही वर्ष अगाडि बाख्रा चोरको संज्ञा दिएर आफ्नो गाउँबाट प्रहरीबाट लखटिएका रहेछन्, भागेका रहेछन्, अहिले उनी ठगी मुद्दामा छन्। उनी जेन्जीको नाममा हरेक प्रशासनलाई धम्काइरहेका छन्। जेन्जीले गर्दा अहिले हाम्रा पालिका प्रमुखहरूलाई कुनै यदि पालिका प्रमुखहरूको पालिकाको विरोधी छन् भने उनीहरूलाई धम्काउनको लागि हामी जेन्जी ल्याइदिउँ भनेर यस्ता किसिमका शब्द प्रयोग गरिरहेका छन्। यी जेन्जीका नाइके बनाउँदाहरूले देशको सर्वोच्च पदमा आफ्नो मंगरा ख्याएर, आफ्नो बौद्धिकता ख्याएर जीवनभरि सङ्घर्ष गरेर सर्वोच्च पदमा पुगेका व्यक्तिहरूलाई एउटा नसाको तालमा बस्ने ट्यापेहरूले चिन्छस् हामी जेन्जी हो भनेर थर्काइरहेका छन्, कर्मचारीको मनोबल गिराइरहेका छन्। अहिले चोक चोकमा खोडखोडे खेलाइरहेका छन्, जुवा खेलाइरहेका छन्। प्रहरीको नजिक जाने हो भने चिन्छस् हामी जेन्जी हो, तिमीहरूलाई ठोकौँ भनेका छन्। सुशासन कायम हुन सकेको छैन, शान्ति कायम हुन सकेका छैन। फेसबुकमा यिनै जेन्जीको आन्दोलन भड्काउनेहरूले अझै पनि फेरि आन्दोलन हुन्छ, हामी फेरि देशमा आगजनी गर्छौँ भनेर बोलिरहेका छन्। लगानीकर्ताहरूले फेरि आफ्नो भवन बनाउन सुरु गरेका छैनन्। लगानीकर्ताहरू फेरि लगानी गर्न डराइरहेका छन्। सरकारमा हुनेहरूले संविधान मिचेर पूर्व प्रधानमन्त्रीहरूको सुरक्षालाई तोड्दै गइरहेका छन्। संविधान मिचेर यी दलीय व्यवस्था हटाउन सकिन्छ कि भनेर लागू परिरहेका छन्। यी सबैले के बुझिन्छ त भने देश विदेशी एनजिओ आइएनजिओ को निशानामा परिसकेको छ। अब देशलाई उठाउने कर्तव्य भनेको फेरि दलको नै हुन्छ र यो सरकारले गर्ला नगर्ला, सक्ला नसक्ला त्यो थाहा छैन। तर तपाई हामी युवा विद्यार्थी, म अन्य राजनीतिक दलको विद्यार्थी युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु, आज एमाले दह्रो भएर उभिन सकेको छ, युवा सङ्घ दह्रो भएर उभिएको छ, विद्यार्थी दह्रो भएर उभिएको छ। केन्द्रदेखि लिएर हरेक जिल्ला जिल्लामा नेकपा एमालेको मोर्चा सङ्गठनहरू संविधानको रक्षार्थ देशमा सुशासन कायम गर्नको लागि लागिरहेका छन्। तपाईँहरू पहिला 64-65मा जस्तो केही शक्तिसँग डराएर घरभित्रै लुक्ने, त्योभन्दा नि पहिला राज्यका केही शक्तिसँग राजाहरूसँग डराएर घरभित्रै लुक्ने जस्तो क्रियाकलाप अहिले पनि गर्नुभयो भने फेरि पनि देश विदेशीहरूको हातमा जानेछ, यिनीहरूको चलखेल बढ्नेछ। तसर्थ तपाईहरुले पनि युवा विद्यार्थी उतार्नुहोस्, हामी संविधानको रक्षार्थ लाग्नुपर्छ। आज मलाई नेकपा एमाले हुनुमा गर्व छ। नेकपा एमाले दिएको शिक्षा अनुसार हामी संविधानको रक्षार्थको लागि आज हामी मैदानमा उत्रिएका छौँ र भोलि पर्दा पनि हामी मैदानमा उत्रिनेछौँ भनेर हामीलाई पार्टीले सिकाएको छ। र म अन्तिममा के भन्न चाहन्छु भने यही मन्तव्य मार्फत म सिडिओ साहबलाई, जिल्ला प्रशासनलाई, जिल्ला प्रहरी कार्यालयलाई, एसपी साहबलाई, सम्पूर्ण प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, केन्द्रका घटनाहरू केन्द्रले अनुसन्धान गर्दै जाला, छानबिन समितिले गर्दै जाला। हामी तनहुँ जिल्लाको युवा सङ्घको हकमा, तनहुँ जिल्लाको विद्यार्थीको हकमा हामीलाई हाम्रो जिल्लामा सुशासन चाहिएको छ। हिजो विरोधीहरूले प्रत्येक वडा कार्यालयहरू जलाएका छन्, प्रत्येक कार्यालयहरू जलाएका छन्, त्यसका सीसीटीभी फुटेजहरू छानी छानी तपाईहरुलाई कारवाही गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि सीसीटीभी फुटेजमा कुनै एमालेको कार्यकर्ता पनि, एमालेको युवा सङ्घमा आबद्ध कार्यकर्ता पनि त्यहाँ देखिन्छ भने सबैभन्दा पहिला उनीहरूलाई कारवाही गर्न पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु कमरेडहरू। र तपाईहरुले सुशासन कायम गर्नको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि नेकपा एमालेको 22वटा 23वटा मोर्चा सङ्गठनको तर्फबाट तपाईहरुलाई केही सहयोग चाहिन्छ, नैतिक सहयोग, भौतिक सहयोग, तपाईहरुलाई हामीले प्रमाणहरू दिनुपर्छ कि हामीले सञ्जालहरूबाट थुतेर सीसीटीभी फुटेजहरू दिनुपर्छ कि जे पनि सहयोग गर्न पर्छ हामीलाई भन्नुहोस्, हाम्रो पार्टी कार्यालय मार्फत माग्नुहोस्, हामी सहयोग गर्न पनि तयार छौँ। तर ती अपराधी, ती लुटेराहरू, ती घर जलाउने आतङ्ककारीहरू ती जेन्जी हुन सक्दैनन्, ती कदापि जेन्जी होइनन्। तिनलाई कारवाही गर्नु हुन हार्दिक अनुरोध गर्दै म आफ्नो केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त।